राम्रो खुलेर खेल्न सक्यौँ। अनि हामीले चाहिँ हिजोको म्याचमा भएको मिस्टेकहरू अब गुरुले भन्नुभएको थियो, आज सबैजना बसेर हामी मिटिङमा सबै कुरा भएको थियो, हाम्रो यस्तो यस्तो मिस्टेकलाई करेक्सन गर्दै हामी राम्रो गर्नुपर्छ, हामी जित्न सकिन्छ। आज म्याच हाम्रो लागि इम्पोर्टेन्ट पनि छ र जित्नुपर्छ, जित्न सकिन्छ। हामी हाम्रो मिस्टेकहरूलाई चाहिँ हिजो भएको मिस्टेकहरूलाई आज करेक्सन गरेर राम्रो गर्नुपर्छ भन्ने कुरोहरू हामी सबै बसेर कुरा भएको थियो र त्यही अनुसार हामी पर्फर्मेन्स दियौँ र एकदम सेटिस्फाई छौँ सबैजना। माल्दिभ्स टिम पनि राम्रो छ। हिजो अब हामी आज खेलेको किर्गिस्तान टिमसँगै उहाँहरू पनि कम्पिटिसनै भएको थियो, 23-17 पोइन्टमा लगभग बराबरीको स्थिति समेत भएको थियो र हामीले अब अपोनेन्टलाई कहिले पनि कमजोर सोच्नुहुन्न र अब माल्दिभ्स पनि राम्रो छ, हामी पनि आफ्नो बेस्ट खेल्नेछौँ भोलि।
सुमित्रा, जस्तो तपाईँ नेसनल टिमबाट खेलेको धेरै समय त भएको छैन, तर अब वान अफ the senior player हुनुहुन्छ तपाईँ, तपाईँको प्रदर्शन पनि देखिन्छ टिममा। त्यो नयाँ खेलाडीहरू आउँदाखेरि चाहिँ कतिको सहज भएको छ कि अहिले अब एक्कासी हिजो पनि देख्यो हामीले नयाँ खेलाडीलाई त्यो प्रदर्शन आएको चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ एक एक धेरै प्लेयर आउँदाखेरि?
जुनियरहरू अब सबैजना, एक त म आफू पनि अलिकति जुनियर नै छु र अब आउने जुनियरहरू पनि एकदम राम्रो हुनुहुन्छ र सबैले आफूले सोचेको जस्तो दिन सक्नुहुन्छ र हामीलाई चाहिँ अब जुनियरहरू अहिले आउनेलाई गुरुले एकदम त्यो मोटिभेट गरेर होइन सबैलाई केही गर्नैपर्छ, खेल्नैपर्छ भन्ने टाइपको मोटिभेट दिनुहुन्छ होइन, र त्यसले पनि आउने सबैजना जुनियरहरू एकदम राम्रो हुनुहुन्छ, खुलेर पर्फर्मेन्स दिन सक्नु भएको छ।